हेर बहिनी, यसपालिको तीज भव्यसँग मनाउनु पर्छ, कुरो बुझ।
दाइ,
होइन, यो कहाँबाट मुन्टिन आइपुग्यो फेरि?
हजुर बहिनीलाई चाहिँ लिन आउनु भएको छ, मलाई चाहिँ किन लिन आउनु भएन?
होइन, यो अनुहार पनि हेर्न मन नलाग्ने मान्छे के बाटो छेकेर बसेकी? कालो बिरालोले बाटो काटेको जस्तो बाटो छेक्न आएकी छे।
दाइ किन रिसाउनुहुन्छ मसँग? हजुरले दिनुभएको ज्वाइँ नै त्यसो जाँडै पर्नु भयो त त्यसमा मेरो के दोष छ भन्नु त? हजुरले दिएको ज्वाइँले सधैँ जाँड खाने कुट्ने, सधैँ मलाई कुट्या कुट्यै तनाव दिएपछि मैले अर्को कुनै विकल्प रोज्नु परेन।
त्यसो भए दुनियाँका लोग्नेहरू जाँड खाने छन्, दुनियाँले विकल्प रोजेका छन्। तैँले पनि हेरेकी थिइस् नि, के मलाई मात्र दोष दिन्छस् अहिले? छोरीबेटीको घर भनेको एकचोटि हुन्छ, बार बार त्यो दुनियाँसित हिँडेर हुँदैन नानी।
के गर्नु त दाइ, कुनै अरू कुनै उपाय नभएपछि मैले लास्ट विकल्प नै त्यही रोजेँ। मलाई कता कि जे गर्दा खुसी हुन्छ मैले त्यही रोजेँ, यसमा मेरो के दोष छ?
त अहिले पहिला गएको केटाले चाहिँ त्यसले जाँड रक्सी खाँदैन, भोलि नखाला भन्न सकिन्छ? त्यो चाहिँ गतिलो बेहोरा भएको मान्छे हो। नभए सोध तेरी बहिनीलाई।
किन बहिनी मलाई किन शत्रुको जस्तो व्यवहार किन गरेको? त्यस्तो शत्रुको व्यवहार गर्नुपर्ने मैले केही पनि गरेको छैन त।
शत्रुको जस्तो बेहोरा गर्ने त आवश्यकता नै छ, थाहा छ। म त्यहीँ थिएँ भने बहिनी के छ कसो छ भनेर एक वचन मलाई सोध्न सकिस् दिदी तैँले? त्यो केटा त मेरो शत्रु हो। अहिले त आइस आउँदा आउँदै पनि मेरो साली भन्छ, मलाई म्यासेज गर्छ यताउता, एउटा सम्झाउन सकितिस्? पहिलाकै भिनाजु ठिक थियो। छोरो बिचरा मामा घरमा बसेको छ, दाइले आमाले यताउता हेरेको छ, तैँले अलिकति नि सोच्न सकिन छैन दिदी?
तँलाई गलतफहमी भयो क्या त्यसमा। तेरो भिनाजु त्यस्तो हुनुहुन्न, तैँले तेरो सोचाइ चाहिँ त्यस्तो हो, तैँले सोचेको चाहिँ त्यस्तो, उहाँले कहिले पनि त्यस्तो नराम्रो हरकत गर्नुहुन्न।
गर्छ कि गर्दैन तेरो पहिले मलाई थाहा छ। म्यासेज देखाएँ भने के गर्छस् त्यो?
देखा नि त, तर कहिले पनि उहाँले त्यस्तो गर्छिन्न। सायद अरू कसैले मोबाइल लिएर नराम्रो कुराहरू गर्नुभयो होला।
छोड्दै छोड्दै यहाँ ढाकछोप नलगा। तेरो पोइ कस्तो छ भने हामीलाई थाहा छ। त्यत्रो आँगन पोलेर दिएको ज्वाइँलाई तँलाई मन परेन होइन? अलिअलि जाँड रक्सी त जसले पनि खाइहाल्छ नि। खोइ तँलाई कुटेको, तँसित झगडा गरेको हामीलाई कुनै दिन थाहा भएन।
त्यो त उहाँले मलाई गरेको व्यवहार मसँग छ नि त। हजुरहरूलाई सधैँ आएर देखाएर रोएर हजुरहरूले गर्नुहुन्छ चाहिँ के, सधैँ त्यहीँ जा त्यहीँ जा त भन्नुहुन्छ।
त्यो पहिला जानु सट्टा त मलाई भन्न सक्थिस् नि, म आएर के गर्नुपर्ने हो त्यो ज्वाइँलाई म गर्थेँ। तँलाई यत्रो छोरोको माया लागेन होइन?
मैले जन्माएको छोरोको मलाई माया हुँदैन त दाइ। म अब के गर्नुपर्ने हो, म गर्छु, मेरो छोरालाई म लान्छु, म हेर्छु, तर हजुरले मलाई छोडेर माइत जान, बहिनीलाई लिएर जान पाउनुहुन्न। मलाई पनि लिएर जानुपर्छ हजुरले।
तँलाई कुनै पनि हालतमा लैजान्न म, तँलाई कुनै पनि हालतमा लैजान्न।
दाइलाई भन्न त परै जाओस्, म त्यहीँ थिएँ, तेरो पोइ अहिले छ नि त्यो भिनाजु भनाउँदो, त्यो त मेरो घर छिमेकीको मान्छे, एक वचन के छ बहिनी त्यसको भनेर खबर बुझ्न सकिन छैन दिदी।
तैँले पनि त दिदी सम्झेर आउन सक्थिस् नि, तैँले मलाई कुनै दिन दिदी सम्झेर आइस, बोलाउन आइस, कुनै दिन दिदीको व्यवहार देख गरिस्?
ए तँ पहिला गएको घरमा यसलाई समाउन आउने भिनाजु कहाँ यो आउनु पर्यो होइन? खुब ठुलो कुरा गर्छस्।
दिदीबहिनीको सम्बन्ध झगडा गरेर होइन नि त दाइ, राम्रो गरेर मिलेर छरछिमेकमा सबैलाई राम्रो गरेर देखाउनु पऱ्यो नि त। दिदीको व्यवहार जस्तो भयो भने बाहिर अरूले नराम्रो भने पनि दिदीबहिनी त राम्रो हुन सक्नु पऱ्यो नि।
गरिहालिस् नि तैँले गरिस् राम्रो, खुब राम्रो गरिस्। त्यत्रो नाबालक बच्चा छोडेर त्यो भान्जोलाई अहिले मैले पाल्नु परेको छ। यदि म थिइनँ भने त्यो अहिले के हुन्थ्यो? त्यसको पार्टीको बास हुन्थ्यो, सडक छाप हुन्थ्यो, भिखारी हुन्थ्यो।
भएको नि त दाइ, एकचोटिलाई गल्ती भयो, तर मलाई पनि हजुरले बहिनीसँगै लिएर जानु।
त्यो भिनाजु भनाउँदोसँग गएर बस्ने होइन, खुरुक्क माइत जाने होस् कि यो छोरो कहाँ छ, छोरोसँग जा खुरुक्कसँगले। छोरो चाहिँ बिचरा हजुरआमासित मम्मीसँग यताउता गरेर बसेको छ, आफ्नो छोरो राम्रोसँग हेर्न सक्दैनस्? अब तँसित नभएर अरूसित जा, त्यो कस्तो छ मलाई थाहा छैन। तेरो त्यो बुढो छ नि मेरो भिनाजु भन्ने, त्यो त पातकी हो एक नम्बरको, थाहा छ? त्यो पहिल्यै मैले चिनिसकेको हो।
मुख सम्हालेर बोल्के, मेरो बुढो हो, मेरो बुढोलाई तैँले जे पाए त्यही नभन्के। अब तेरो भिनाजु हो, जे हुनु भइसक्यो, नराम्रो हुनु थियो राम्रो हुनु थियो भइसक्यो, अब नराम्रो भनेर केही पनि हुँदैन, तेरो भिनाजु हो, राम्रोसँग बोल।
होइन होइन, के को यसको भिनाजु हुनु? हामीले बिहे गरेर तँलाई पठाएको हो र यसको भिनाजु हुनलाई हाम्रो कोही पनि होइन। त्योसित केही पनि नाता पनि छैन, हाम्रो सम्बन्ध पनि छैन। यति कुरा बुझिराख।
कुनै हालतमा त्यो मेरो भिनाजु हुन सक्दैन, थाहा पाइस्? त्यो पहिलाको भिनाजु भए म भिनाजु भनेर सधैँ सम्मान गरेको थिएँ मैले। त्यो नि भिनाजु, त्यो पातकी मेरो भिनाजु अहिले पनि मलाई साली भन्छ, म्यासेज गर्छ, मलाई समाउन आउँछ, त्यस्तो नि भिनाजु हो? त्यो परै मान्छे हो मेरो।
भिनाजुले पनि बहिनीको समान, बहिनी रूप, बहिनीको समान गरेर समाउन आउनु पनि सक्छ नि त, नराम्रै नियतले हेर्नुपर्छ भन्ने छैन नि त, आफ्नो बुझाइमा पनि त भर पर्छ नि।
बुझाइमा भर पर्छ। अरूले ओहो बहिनीको सम्बन्धले अर्को गोप्य अङ्ग कहाँ कहाँ छ भनेर त्यहाँ समाउन आउँछ, छाती छाती समाउन आउँछ तेरो पोइ होइन? तँ पनि मेरो बहिनी हो। मेरो दाइले मलाई यसरी समाएको कहीँ थाहा पाइछस्? मेरो दाइले तँलाई त्यसरी समाइछ?
तेरो व्यवहार नि राम्रो हुनु पर्यो नि, तेरो व्यवहार पहिला आफू राम्रो हो के अनि अरूलाई राम्रो देख। पहिला आफू राम्रो भएर अरूलाई नराम्रो भन्दा चाहिँ ठिक हुन्छ। आफ्नो नियतै गलत छ भने अर्कालाई गलत देखाउनु स्वाभाविक हो। मेरो बुढो हो, मलाई थाहा छ नि त कस्तो हुनुहुन्छ भनेर।
मेरो नेत नराम्रो के देखिस् अहिलेसम्म भनिहाल त।
तैँले जति कुरा मेरो बुढोको अहिले जति नराम्रो कुरा गरिस् नि, मेरो बुढो त्यस्तो होइसिन्न।
तैँले भन्दा पहिला मैले चिनेको हो, त्यसलाई थाहा छ मेरो छिमेकी हो, त्यो पहिले पाता के हो
तैँले चिने पनि सङ्गत बढी मैले गरेको छु नि त, सङ्गत मैले गरेको छु, कस्तो हुनुहुन्छ भन्ने कुरा मलाई थाहा छ।
गर्छेस्।
त अन्धी भइछस् अन्धी, तेरो आँखा फुटेछन्। अब बेहोरा पनि उस्तै छ।
दाइ कति यही कुरामा मैले अर्को बिहे गरेर भनेर कति यही कुरामा मात्र रिसाउनुहुन्छ। अब त भइगयो त, मबाट गल्ती भयो मैले भने त, स्वीकार्नुहोस् क्या, एकचोटिलाई स्वीकारेर मलाई पनि बहिनीसँगै लिएर जानुहोस् दाइ।
हेर बहिनी, यस्ताको मुख पनि के हेर्नु,
दाइ दाइ त्यसो नभन्नु न एकचोटिको लागि दाइ, बहिनी सम्झना, दाइलाई सम्झाउन एकचोटि, एकचोटि सम्झान, म जान्छु कि म नि दाइसँग जान्छु बहिनी, सम्झान दाइलाई। दाइ एकचोटिलाई माफ गरिदिनुहोस् दाइ, सम्झान बहिनी, सम्झान एकचोटि दाइलाई
तँलाई के को माफ गर्नु नि?
के सम्झाउनु, माइतीको नाक काटेर हिँडेको छ सम्झादे।
सम्झान। म त तेरो दिदी हो नि, सम्झान एकचोटि
छोड्दै तँ उता जा, तेरो अनुहार पनि हेर्नु छैन मलाई।
दाइ, एकचोटिलाई के दाइ, दाइ एकचोटिलाई माफ गरिदिनुहोस् दाइ, सम्झान बहिनी एकचोटिलाई दाइ।
के एकचोटिलाई?
म मेरो बाबुलाई नभेटेको कति भयो दाइ, म बाबुलाई पनि भेट्छु कि दाइ।
ए आज आएर चाहिँ तँलाई तेरो छोराको याद आयो, छोरो भेट्नु पर्यो। ऊ बेला पहिला जाने बेला त्यो छोरोको माया लागेन, याद आएन।
बहिनी सम्झान, तेरो नि छोराछोरी छन् नि, सम्झान बहिनी एकचोटि सम्झान दाइलाई।
छोड्दै हात छोड,
दाइ बिन्ती छ कि एकचोटि सम्झान,
यो कुरामा म कसरी नि सम्झाउन सक्दिनँ। हिँड्ने बेला अलिकति भए नि सोचिथिस्।
म तेरो दिदी हो नि, एकचोटिलाई सम्झाइदिएन, एकचोटिलाई सम्झाइदिए के
दिदीबाट तँ जस्तो बिग्रेकी छैन यो। छोड्दै जा, उता जा, तँ जा।
दाइ, माफ गरिदिनु न एकचोटिलाई दाइ, बहिनी सम्झान
तँलाई माफ त के, म फुटेको आँखाले पनि हेर्दिनँ। तँलाई तेरो दाइले यति छिटो माफ गर्छ भन्ने सोचेकी छेस्? तँलाई अहिले चाहिँ छोरोको याद आयो? ऊ बेलामा त्यो केटासित पहिला जाने बेला छोरोको याद आएन। ज्वाइँले अलिअलि रक्सी खान्थ्यो त के भयो, घर गरेर बस्न सकिन्थ्यो नि।
एकचोटिलाई माफ गरिदिनुहोस् न दाइ। बहिनी सम्झान, म यो वर्षको तिज मनाएर मेरो छोरो हेरेर फर्किन्छु दाइ, एकचोटिलाई मानिदिनुहोस् न दाइ, एकचोटिलाई सम्झान, सम्झा एकचोटि।
परेको छैन तेरो छोरो हेर्न। तेरो छोरोको अब त कोही पनि होइनस्। त्यो छोरोको बाउ पनि म, आमा पनि म भएर हुर्काउँछु। तँलाई अहिले छोरो हेर्न मन लाग्यो, त्यो बेला छोरो हेर्न मन लागेन।
म बिना तपाईँहरूले कसरी तिज मनाउनुहुन्छ के दाइ? बहिनी सम्झान, म बिना तैँले कसरी तिज मनाउँछस्? म तेरो दिदी हो त, म बिना कसरी तिज मनाउँछस् तैँले भन् त एकचोटि।
मनलाई कठोर बनाएर मनाउँछु, थाहा पाइस्?
एकचोटिलाई सम्झाइदिएन, मबाट गल्ती भयो, एकचोटिलाई सम्झाइदिएन दाइलाई।
हुन्छ गल्ती,
दाइ बिन्ती छ
तँ हाम्रो लागि मरिसकिस् क्या, तँ हाम्रो लागि मरिसकिस्।
दाइ, माफ गरिदिनु न एकचोटिलाई, एकचोटिलाई माफ गरिदिनु दाइ
माफसाफ होइन, तँ हाम्रो लागि मरिसकिस्। हामी जसरी चाडबाड मनाउँछौँ मनाउँछौँ, तँलाई केही मतलब छैन। तँ अब आइन बाटो चेक्नु न फेरि म त
प्लिज दाइ, बिन्ती छ दाइ, बिन्ती छ दाइ, दाइ बिन्ती छ, बरु कुट्नुहोस् मलाई कुट्नुहोस्, तर एकचोटि मेरो छोरा हेर्नु दिनुहोस् दाइ, दाइ बिन्ती छ, बिन्ती छ दाइ एकचोटिलाई।
छोड्दे, जा उता जा। तँलाई लैजान भने सुनिनस्, एकचोटि भनेको कुरा बुझ्दिनस्?
दाइ म मेरो बाबु हेरेर फर्किन्छु नि दाइ, बाबु हेरेर तिज मनाएर फर्किन्छु नि दाइ, दाइ बिन्ती छ, सम्झान बहिनी, तँ के गर्छस्
हँ, तैँले हेर्नु परेको छैन तेरो बाबु, तेरो बिग्रेको बानी सर्छ तेरो छोरोलाई, हेर्नु परेको छैन। म हुर्काउँछु, म पढाउँछु, म बढाउँछु, जे जे गर्नुपर्छ त्यो भान्जोलाई म गर्छु। बाउ पनि म बन्छु, आमा पनि म बन्छु, बुझिस्?
दाइ? बिन्ती एकचोटिलाई बिन्ती, माफ गरिदिनु न दाइ, एकचोटिलाई मबाट गल्ती भयो दाइ, हजुरले गएर बुझ्दा पनि हुन्छ हजुरको दाइ कस्तो हुनुहुन्छ भनेर दाइ, बिन्ती छ दाइ एकचोटिलाई मेरो बाबु हेर्नलाई र यो वर्ष तिज मनाउनलाई लगिदिनुहोस् न दाइ, बिन्ती छ दाइ।
सक्दिनँ। दाजुले बिहे गरेर दिएको घर बिगारिसकेपछि तँ मेरो बहिनी होइनस्, तँ मेरो नातामा कोही पनि पर्दिनस्, तँलाई म चिन्दिनँ।
बहिनी सम्झान बहिनी, दाइलाई सम्झान
म दाइलाई केही हालतमा सम्झाउन सक्दिनँ। अब खुइ खुइ बाटो लागिहाल, अब हामी जान्छौँ।
दाइ, बिन्ती छ दाइ एकचोटिलाई दाइ मानिदिनुहोस् न दाइ, बिन्ती
के को?
म मरी भने पनि तैँले मेरो मुख हेर्न आउनु पर्दैन, तँ मरिस् भने नि म तेरो मुख हेर्न आउनेवाला छैन।
दाइ, त्यसो नभन्नुहोस् न दाइ, दाइ त्यसो नभन्नु न, म नि हजुरको बहिनी हो त, त्यसो नभन्नुहोस् न दाइ, बिन्ती छ दाइ, एकचोटिलाई माफ गरिदिनुहोस् न दाइ,
म तँ भने मन्दिनस्, तँ जा खुर्क जा, जा भनेको
दाइ, दाइ माफ गरिदिनु न दाइ, एकचोटिलाई माफ।
छोड्दे।
तँ जा, तँलाई चिन्दिनँ म तेरो दाइ होइन,
दाइ बिन्ती छ एकचोटिलाई माफ गरिदिनुहोस् न।
तँ मेरो दाइ होइन भने बुझिनस्?
दाइ बिन्ती छ एकचोटिलाई, मेरो बाबु हेरेर तिज मनाएर फर्किन्छु दाइ। माफ बहिनी सम्झना, माफ गरिदिनु दाइ।
पर्दैन कसैले सम्झाएर सम्झिनँ म, जा हिँड बहिनी।
ल सक
आउनु दाइ जाउँ, यसले बाटोमा।
दाइ, दाइ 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 बरु हान्नुहोस् के दाइ, एकचोटिलाई माफ गरिदिनुहोस् न दाइ।
तँलाई यहाँ पछि लागिस् भने ढुङ्गाले हानिदिन्छु म। तँलाई जा भनेको सुनिनस्?
दाइ
तँलाई घोके छाके लानु।
दाइ
त जा उता, त जा जा, त आउनु पर्दैन।
दाइ
तँ मेरो बहिनी होइनस्, तँ मेरो लागि मरिसकिस्।
कस्तो दिनमा बुद्धि बिगारेछु नि मैले। दाइ